गैरवासी नेपाली सङ्घ एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषद आइसिसीको आगामी नेतृत्व चयनको दौडको तीव्रता लिँदैछ। विश्वभर छरिएका नेपाली समुदायले एनआरएनएको आगामी नेतृत्वप्रति चासो राख्न थालेका छन्। चुनावी तयारीको यही सन्दर्भमा दुई प्रभावशाली, दूरदर्शी र समर्पित युवा नेता रोविन शेरचन र प्रविण गुरुङ सामुन्ने आइरहेका छन्। यी दुई पात्र केवल पदका आकांक्षी मात्र होइनन्। यी परिणाममुखी योजनाकार, समावेशी नेतृत्वकर्ता र नेपाली डायस्पोराको आवाजलाई अन्तर्राष्ट्रिय मञ्चमा प्रभावकारी रूपमा प्रस्तुत गर्न सक्ने युग पुरुष हुन्। यो रिपोर्टमा उनीहरूको व्यक्तिगत क्षमता, योगदान, सहकार्य र सम्भावित भूमिकाबारे विश्लेषण गरिएको छ। रोविन शेरचन स्वयं स्थायित्व र रणनीतिक नेताको परिभाषा। एनआरएनए आइसिसीका वरिष्ठ उपाध्यक्ष रहेका रोविन शेरचन जापानमा स्थापित व्यवसायी, सशक्त सङ्घीय नेता र संस्थागत स्थायित्वमा विश्वास गर्ने संयमी व्यक्तित्व पनि हुनुहुन्छ। सघन सङ्गठन निर्माणमा नेतृत्व। उनको कार्यकालमा जापान स्थित एनआरएनए अत्यन्तै सुदृढ बनेको छ। नेपाली भाषा संस्कृति जगेर्ना, श्रमिक समस्या समाधान, विद्यार्थी सहयोग र स्थानीय जापानी निकायहरूसँग समन्वयमा उनी सदैव अगाडि रहे। अन्तर्राष्ट्रिय समन्वय परिषदभित्र भने पनि उनले समन्वय, संवाद र समाधानको माध्यम बनाउँदै सङ्घभित्र विश्वासको वातावरण बनाएका छन्। नेपाल र नेपालीको हितमा दीर्घदृष्टि रहेको देखिन्छ। उनको कार्यशैली नतिजामूलक, संयोजित र स्थायित्वमा आधारित छ। शक्ति प्रदर्शन होइन, नीति र समाधानमा केन्द्रित रहँदै उनले प्रवासी नेपालीहरूको हकहितलाई पहिलो प्राथमिकता दिएका छन्। सरकार, संसद, नीति निर्माताहरूसँग संवाद गर्दै प्रवासी नीति निर्माण उनले खेलेका भूमिका सशक्त छ। व्यावसायिक सफलता र सामाजिक समर्पण। जापानमा उनले होटल, रेस्टुरा, आयात निर्यात लगायतका व्यवसायमा सफलता हासिल गरेका छन्। त्यहाँ नेपालीहरूलाई रोजगारी दिनेदेखि सङ्कटमा परेका नेपालीहरूको उद्धार र सहयोगमा समेत उनी सदैव अग्रसर छन्। उनको सोच व्यवसायी मात्र होइन, सामाजिक उत्तरदायित्वमा आधारित मानववादी दृष्टिकोणले पनि निर्देशित छ। प्रविण गुरुङ सेवा सङ्कट र सङ्कल्पको समन्वय। कतारमा स्थापित व्यवसायी, सामाजिक अभियन्ता र एनआरएनएको उदाउँदो युवा नेतृत्वका रूपमा चिनिएका प्रविण गुरुङ आगामी महाधिवेशनमा चुनावी प्रतिस्पर्धाका लागि उत्रिने तयारीमा छन्। यद्यपि कुनै पदमा भन्ने औपचारिक घोषणा भइसकेको छैन, तर प्रवीणको सक्रियता र प्रभावले उनी बलियो दावेदारका रूपमा उभिसकेका छन्। कोरोना सङ्कटमा ऐतिहासिक नेतृत्व गरेका थिए र कोरोनाको भयावह कालखण्डमा मिडल इस्ट क्षेत्रीय अध्यक्षका रूपमा प्रविण गुरुङ अग्रपन्थीमा खटिए। अल्पत्र परेका नेपालीहरूका लागि घाँसबास र कपासको प्रबन्ध गर्ने उनले मानवीय नेतृत्व देखाए। नेपाल आउन चाहने हजारौं नेपालीहरूलाई दूतावास, नेपाल सरकार र नेपाल एयरलाइन्ससँग समन्वय गरी उद्धार गरेर स्वदेश फर्काउन महत्त्वपूर्ण भूमिका खेले। यो अभियानमा मिडल इस्टमै सबैभन्दा ठुलो र प्रभावकारी उद्धार कार्य थियो, जसको नेतृत्व उनले नै गरे। त्यस्तै स्वास्थ्य सङ्गठनको समाधान स्वरूप 500 भन्दा बढी अक्सिजन सिलिन्डर विभिन्न अस्पतालहरूमा वितरण गर्ने कार्य पनि उनकै अगुवाईमा भएको थियो। उपमहासचिवको स्पष्ट जनादेश। सोल्टी होटल काठमाडौँमा सम्पन्न खुला महाधिवेशनमा प्रविण गुरुङ उपमहासचिव पदमा ऐतिहासिक मतान्तरसहित विजयी भए। यो जित केवल पदको होइन, कार्यशैली र समर्पणको मान्यता थियो। सामाजिक दृष्टिकोण र दीर्घकालीन सोच। कतारमा उनको व्यवसाय मात्र मुनाफामुखी छैन, त्यो सामाजिक उत्तरदायित्वमा आधारित छ। स्वास्थ्य, शिक्षा, सिप विकास, रोजगारी सिर्जना लगायतका सामाजिक काममा निरन्तर सक्रिय रहँदै उनले एनआरएनएलाई सेवा संस्थाका रूपमा स्थापित गर्ने प्रयास गरिरहेका छन्। सहकार्यको सशक्त समीकरण। रोविन शेरचन र प्रविण गुरुङ यी दुई व्यक्तित्वको सम्बन्ध केवल मित्रता मात्र होइन, सङ्कटमा, सङ्गठनमा र समर्पणमा परीक्षित सहकार्य हो। अघिल्लो कार्यकालमा समन्वय उपमहासचिव प्रविण गुरुङ र वरिष्ठ उपाध्यक्ष रोविन शेरचन बीच अघिल्लो कार्यकालमा उल्लेखनीय सहकार्य देखिएको थियो। नीति निर्माण, समस्या समाधान, सङ्घभित्रका असहज परिस्थितिमा संवादको माध्यम बनाउँदै उनीहरूले नेतृत्वमा समन्वयको सन्देश दिएका थिए। सम्भावित जोडी अध्यक्ष र महासचिव उपाध्यक्ष। सङ्गठनभित्र अहिले एउटा धारणा फैलिएको छ, यदि रोविन शेरचन अध्यक्ष पदमा उत्रिए प्रविण गुरुङ महासचिव वा उपाध्यक्षका भूमिकामा देखिनेछन्। यो संयोजकले सङ्गठनलाई संस्थागत पारदर्शिता, कार्यकुशलता र जिम्मेवार नेतृत्व प्रदान गर्न सक्नेछ। एकतामूलक दृष्टिकोण। एनआरएनएको विगत गुटबन्दी र आन्तरिक कलहले ग्रसित भएको थियो, तर प्रविण र रोविन दुवैले बारम्बार सङ्गठनमा सहकार्य, समावेशिता र एकताका लागि आवाज उठाएका छन्। उनीहरूको सोच नेतृत्वको माध्यमबाट संवाद र सहमतिमा विश्वास गर्ने दुर्लभ उदाहरण हो। प्रवास नेपाल सम्बन्धमा नयाँ सम्भावना। यी दुई नेताले प्रवासी नेपालीहरूलाई केवल भावनात्मक नातामा होइन, व्यावसायिक, सामाजिक र राजनीतिक रूपान्तरणको दृष्टिकोणबाट हेर्ने क्षमता राख्दछन्। लगानी, रोजगारी र ज्ञान हस्तान्तरण। नेपालको समृद्धि र डायस्पोराको सशक्तिकरण एकै पटक सम्भव बनाउने सूत्र यिनै नेताहरूको दृष्टिकोणमा छ। सरकारी नीति निर्माणमा सुझाव, निजी क्षेत्रसँग साझेदारी, युवा उद्यमशीलता र प्रविधिमा हस्तान्तरण उनीहरूको एजेन्डामा प्राथमिकता पाएको छ। युवा पुस्ताका प्रेरणादायी व्यक्तित्व पनि हुन्। नेपाली डायस्पोराको नयाँ पुस्ताले अब भावनात्मक नारामा होइन, परिणाममुखी नेतृत्व खोजिरहेको छ। रोविन र प्रविण दुवै समकालीन सोच, व्यवहारिक योजना र समर्पणका आदर्श पात्र हुन्। उनीहरू नेतृत्वमा आएमा भविष्यका नेपाली युवाहरूका लागि प्रेरणा र मार्गदर्शक बन्न सक्दछ। निष्कर्ष के हो? एनआरएनएको नयाँ यात्राका सहयात्रीहरू। गैर आवासीय नेपाली सङ्घ अब रूपान्तरणको मोडमा छ। यो मोडमा संस्थालाई स्थायित्व, कार्यदक्षता, पारदर्शिता र उत्तरदायित्व प्रदान गर्ने नेतृत्व अपरिहार्य छ। रोविन शेरचन र प्रविण गुरुङ त्यसै नेतृत्वका पर्याय हुन् र जसले सङ्गठनलाई नयाँ युगमा प्रवेश गराउन सक्छन्। यो जोडी नेतृत्वमा आयो भने गुटबन्दी अन्त्य हुनेछ, निर्णय प्रक्रिया गतिशील हुनेछ र एनआरएनए प्रवासी नेपालीहरूको साझा शक्ति केन्द्र बन्नेछ। विशेष टिप्पणी के हो त भन्दाखेरि, यदि रोविन शेरचन र प्रविण गुरुङले साझा सङ्कल्पसहित महाधिवेशनमा उत्रिने निर्णय गरे, त्यो केवल एक निर्वाचन प्रक्रिया हुने छैन, त्यो एनआरएनएको पुनर्जागरण यात्रा हुनेछ। सबैको जय होस्।